मर्निङ गाइज, अहिले चाहिँ हामी तिनकुने आइपुग्यौँ होइन। हामी चाहिँ बुढाबुढी चाहिँ दुईजना काठमाडौँ जाँदैछौँ।
साउन्ड छैन क्या
मेरो बुढो अनि यहाँ गाडी कुदाउने छ भतिज, अनि यहाँ वर्षा।
अस्ति त सिरोजे साउन्ड थियो नि होइन, साउन्ड सुनिँदैन।
छोरा र छोरी चाहिँ हामीलाई पुऱ्याउन मात्रै गएको विराटनगरसम्म।
दामी बनायो भने अर्को साउन्ड
हामी बुढाबुढी चाहिँ काठमाडौँ जाँदैछौँ, हाम्रो अलिकति काम परेको हुनाले।
भजन लगा।
जय शनिदेव, जय विश्वकर्मा बाबा, रक्षा गरिदिनुहोस्। अनि अहिले हामी विराटनगर एयरपोर्ट जाँदैछौँ। 11 बजेको टिकट हो, तर अब प्लेन कहिले कहिले टाइममा उठ्छ, कहिले कहिले ढिलो पनि हुनसक्छ। अब यहाँ पनि 10 बज्न बज्न लागिसकिसक्यो है। हाम्रो अलिकति काम परेको अचानक जानुपर्ने भयो काठमाडौँ। अब हेरौँ के हुन्छ त्यहाँ पुगेर। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला, धन्यवाद। अब हामी लाग्यौँ सर। यहाँ त खुल्ला पनि खुल्ला हुन्छ, यो बाटो चाहिँ एकदम राम्रो छ होइन। यतापट्टि जान आउने, यतापट्टि जाने,
नयाँ सरले पनि किनेको छ नि,
सबै यस्तै यस्तै हो भने त सजिलो नि त।
बुढोले माथि लानु सक्दैन।
विराटनगर एयरपोर्ट आइपुग्यौँ होइन। 11 बजेको टाइम थियो, प्लेन आएको छैन, एयरपोर्टमै बसिरहेको छौँ हामी। बोर्डिङ पास चाहिँ लिइसकेको हो। अब हेरौँ प्लेन कतिखेर आइपुग्छ। श्री एयरलाइन्स 11 बजेको टाइम थियो, अहिले 3 बजेर 50 मिनट गयो भने चाहिँ 4 बजे भन्दा नि भयो होइन। आजको दिन हाम्रो यो विराटनगर एयरपोर्टमै गयो। उहाँ काठमाडौँ पुगेर हाम्रो धेरै काम थियो। यो विराटनगर विमानस्थल अनि हाम्रो श्री एयरलाइन्स चाहिँ ऊ तल छ होइन। हामी बुढा र बुढी जाँदैछौँ। बिहान 9:30 बजे छोराले ल्याइदिएको होइन। अनि उहाँ 11 बजेको टाइम थियो, धेरै ढिलो भनेको पनि 1-2 बज्छ होला भनेको त राम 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 4 बज्यो। अब उहाँ एयरपोर्टमा झर्दा, उहाँ घर पुग्दा काम थियो, आजै काम सक्नु पर्ला भनेर सोचेको थियौँ, सोचे जस्तो भएन। ल जाँदैछु अब। श्री एयरलाइन्स यही हो। यहाँ यति छ, यति छ यो श्री एयरलाइन्स। हामी काठमाडौँ एयरपोर्ट आइपुग्यौँ। अब यहाँ बसमा चढ्ने हो। बसमा चढेर फेरि जानुपर्छ अगाडि, अनि ब्याग लिनुपर्छ, अनि त्यसपछि घर जाने हो। त्यसपछि के गर्नुपर्छ भनेर त्यहाँ गएर सल्लाह गर्नुपर्छ। यो चाहिँ डोमेस्टिक एयरपोर्ट काठमाडौँ एयर विमानस्थल अवतरण गऱ्यौँ हामीले। हाम्रो झोलाहरू त्यहाँ झार्दै हुनुहुन्छ, ब्यागहरू। अब अर्को हामीलाई अर्को गाडी आउँछ, त्यो गाडीमा भरिएछ। बिहान 9:30 बजे घरबाट हिँडेको, एयरपोर्टमा बस्दा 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 ल हाम्रो गाडी आयो। अब हामी यो गाडीमा चढ्यो अरे, अगाडिसम्म जानुपर्छ। अहिले रातिको 8 बजे चाहिँ हामी चाहिँ गङ्गालाल हस्पिटलमा छौँ, बाँसबारीको होइन। यो चाहिँ फेरि यहाँ खुन टेस्ट गर्नुपर्ने छ। ज्वरो आएको थियो, ज्वरो आएको न्युले गर्दाखेरि चाहिँ फोक्सोमा पनि पानी देख्यो र मुटुमा पनि पानी देख्यो। अनि मुटुमा पानी देखेको चाहिँ धेरै डर लागेको कारणले गर्दा चाहिँ फेरि हामी चाहिँ डाइरेक्ट यहाँ गङ्गालाल हस्पिटल आएको छौँ। यो चाहिँ शहीद गङ्गालाल हस्पिटल। म चाहिँ ल्याबमा ब्लड दिएर आएको। उमा र म अघि ट्याक्सीवाला भाइले त्यसले राखिरहेको छ क्या। अब यसको रिपोर्ट 2 घन्टामा आउँछ भनेपछि किन राखिराख्नु त, भाइलाई पठाइदिए भन्ने नि। अब यहाँ इकोहरू गर्नु बाँकी छ, फार्मेसीबाट दबाई पनि मागेको छ। यहाँनिर अघि भर्खर होइन बिल काट्यौँ, पैसा तिर्यौँ। इमर्जेन्सीमा छ मेरो बुढो चाहिँ, इमर्जेन्सीमा छ। लु शहीद गङ्गालाल हस्पिटल पनि पहिलोचोटि आइयो जीवनमा। मुटुमा पानीको मात्रा छ भन्नुभयो उहाँ। यहाँ सिटी स्क्यान गर्दा बिपीमा डरले हामी त अनि सिधै आएको यहीँ शहीद गङ्गालाल हस्पिटल, मुटुको एकदम राम्रो हुन्छ भनेर सुनेको थिएँ, यहीँ आएँ।
गङ्गालाल हस्पिटलको इमर्जेन्सी विभाग। अब अघिको त्यो ल्याबमा ब्लड टेस्टको लागि दिएको छौँ, 2 घन्टा पछाडि आउँछ भनिरहेको छ। त्यो हेरेपछि अनि त्यसपछि डक्टरले के भन्नुहुन्छ, अनि त्यसपछि अनि डिस्चार्ज दिनुहुन्छ कि थाहा छैन, राख्नुहुन्छ कि डिस्चार्ज दिनुहुन्छ अनि मात्रै थाहा हुन्छ। यहाँ बाहिरै बसिरहेको छौँ पालै पालो गर्दै। यो चाहिँ टिचिङ हस्पिटल होइन, अहिले चाहिँ हामी टिचिङ हस्पिटल आएको छौँ। हिजो राति चाहिँ हामीले गङ्गालाल हस्पिटलमा मुटु देखायौँ। मुटुमा अलिकति पानी छ तर त्यसले धेरै केही असर पारेको छैन। त्यो भएर चाहिँ फेरि यहाँ फोक्सोलाई नै एकचोटि देखाउने भनेर बिहान छोराले टिकट के भन्छ कार्डहरू सबै लिइसक्यो, टोकनहरू। अब चाहिँ देखाउनु आएको छौँ। पहिलोचोटि आयौँ। टिचिङ हस्पिटल पनि ठुलो रहेछ। अब हामी टिचिङ हस्पिटलमा फोक्सोको डक्टर भेटाएर फोक्सोको पानी कसरी जम्यो भनेर चाहिँ यहाँ आएको छु। यसको लागि म छिरेभित्र फोटो भिडियो खिच्न पाइँदैन होला, यहाँ लाइनमा हुनुहुँदो रहेछ। त्रिभुवन शिक्षण अस्पतालको यो चाहिँ ओपिडी कार्ड हामीले चाहिँ अघि डक्टरलाई देखाइसक्यौँ, अनि त्यही भएर चाहिँ यो चाहिँ बिलहरू हो। अब यहाँ फेरि के के को चेक जाँचहरू गर्नुपर्ने छ, यसको रिपोर्ट आएपछि फेरि देखाउँछौँ के भएर चाहिँ फोक्सोमा पानी बस्यो त भन्ने कुराको चाहिँ यहाँ एकदम त्यसकै लागि भनेर आएको हामी यहाँ धरानदेखि काठमाडौँ। अब त्यसको परीक्षण गरेपछि थाहा हुन्छ, अनि त्यसको निष्कर्षै निस्किसकेको छैन के। यो त्रिभुवन बीपी कोइराला लायन्स नेत्र अध्ययन केन्द्र अरे। घुम्दा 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 रिङ्गटा चल्ने रहेछ यहाँ।